कफन बाँधेर फेरि नलड्ने हो भने आज सामन्त गोहिलहरूको हाली मुहाली हुनेछ नेपालमा। त्यसो भएको कारण हाम्रो प्राणभन्दा प्यारो राष्ट्रियता छ, हाम्रो प्राणभन्दा प्यारो हाम्रो संविधान छ, हाम्रो प्राणभन्दा प्यारो नेपालको लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था छ। त्यसो भएको कारण गणतन्त्र रहन्छ भने नेपाली रहन्छ, संविधान रहन्छ भने नेपाली रहन्छ, आज राष्ट्र रहन्छ भने नेपाली रहन्छ। त्यसो भएको कारण यिनी सामरिक महत्त्वका विषय राष्ट्रियताका लागि, संविधानका लागि, गणतन्त्रका लागि युवा विद्यार्थीहरू आज सडकमा कफन बाँधेर लड्नुपर्ने यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। यही बाध्यताका कारण आज हामी सडकमा आइरहेका छौँ। म खबरदारीपूर्वक भन्न चाहन्छु, हाम्रो लडाइँलाई, हाम्रा सङ्घर्षलाई कसैले हाँसी मजाक ठान्छ अथवा कमजोर ठानेको छ भने त्यसको अवसान सुरु भयो, त्यसको अवसान सत्ता सुरु भयो। त्यसो भएको कारण आज 146 जना माननीयहरू, बहुमत माननीयहरूको हस्ताक्षरलाई खल्तीमा हालेर आफ्नो प्यार प्रधानमन्त्री नियुक्ति गर्ने राष्ट्रपतिलाई लेखेर राख्नु। आदरणीय जनसमुदायहरू, संसद पुनर्स्थापना हुने बित्तिकै आज राष्ट्रपतिलाई महाभियोग लगाएर गद्दी चोर गरिनेछ र सर्वोच्चले न्यायिक फैसला गरेर अग्रगमनकारी जनताको छोरो यो मुलुकको प्रधानमन्त्री बन्नेछ। त्यसो भएको कारण यो मुलुकमा, यो मुलुकको आवश्यकता आज केपी शर्मा ओली र विद्या भण्डारी मुक्त मुलुक बनाउने आवश्यकता हो। यो आवश्यकताका लागि आज संयुक्त विद्यार्थी संगठन सडक सङ्घर्षमा आएको छ। जबसम्म कलङ्क, नेपालको कलङ्क केपी शर्मा ओली र नालायक राष्ट्रपति विद्यादेवी भण्डारी मुक्त मुलुक बन्दैन, तबसम्म संयुक्त विद्यार्थी संगठन निरन्तर आन्दोलनको ज्वाला बलेर अगाडि बढिरहने भन्ने कुरो बढिरहने प्रतिबद्धता तपाईँहरूका बिचमा गर्दै मेरो आफ्नो धारणा यही बिट मार्दछु। धन्यवाद, अभिवादन गर्दछु।
धन्यवाद छात्र नेत्री पञ्चा सिंहजी। हामीले भन्दै आएका छौँ केपी शर्मा ओली यस्तो एउटा शासक हो जो दिनैभरि राष्ट्रवादको गुणगान गाएर बस्छ, कथा हालेर बस्छ र मध्यरातमा विदेशका दलालसँग छाटकाट गर्छ र विदेशी दलालको योजनामा हाम्रो मुलुकको सार्वभौम सत्ता र राष्ट्रियतालाई खतरामा राख्नलाई निरन्तर सङ्घर्ष गरिरहेको छ। त्यति मात्र होइन, आजका दिनमा हामीले प्राप्त गरेको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष जस्ता महत्त्वपूर्ण उपलब्धिका विरुद्धमा आज पार्टीको बैठकको बहानामा आज फेरि छलफल गरेर जनतालाई चाहिँ भ्रम छरेर यसलाई उल्टाउने कोसिस जो गरिरहेको छ, यसको विरुद्ध पनि हामी गोलबन्द हुनैपर्छ। महिलाहरूलाई दुत्कार्ने, मधेसीहरूलाई बिहारी भन्ने, जनजातिलाई लाटा भन्ने यस्ता खालको तानाशाह शासक, क्रूर जनता विरोधी शासकका विरुद्ध हामी निरन्तर सङ्घर्षमा छौँ। अबको क्रममा आजको यस कार्यक्रमलाई सम्बोधन गरिदिनका लागि नेपाल विद्यार्थी सङ्घका महामन्त्री बलदेव तिमल्सिनाजीलाई म यो आजको माइक्रोफोन सहित समापन गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद समाजवादी विद्यार्थी युनियनका अध्यक्ष रूपनारायण श्रेष्ठज्यू। प्रतिगामी कदमका विरुद्ध हामी हाम्रो पुस्ताले, हामी युवा विद्यार्थीहरूले रगतको होली खेलेर जीवनको बलिदानी दिएर र बलिदानी र सङ्घर्षबाट प्राप्त भएको हाम्रो संविधान र हामीले प्राप्त गरेको उपलब्धिहरूको संरक्षणका निम्ति र त्यस विरुद्ध प्रहार हुन थालेका यी अनेकौं खालका अतिक्रमणका विरुद्ध यो संयुक्त विद्यार्थी आन्दोलनमा सहभागी हुन आउनुभएका सबै विद्यार्थी संगठनका आदरणीय अध्यक्षज्यूहरू, विद्यार्थी संगठनका पदाधिकारी एवं नेता साथीहरू र यो आन्दोलनलाई निरन्तर साथ दिएर सहभागी हुन आउनुभएका सबै क्रान्तिकारी विद्यार्थी नेता साथीहरू, सञ्चारकर्मी मित्रहरू र सहभागी सबैमा मेरो हार्दिक अभिवादन छ। जय नेपाल, हार्दिक अभिवादन र जय मातृभूमि। हामी साथीहरूले धेरै कुरा भनिसक्नुभयो, हामी प्रतिगमनका विरुद्ध छौँ। हामी हिजो हामीले लडेर ल्याएको नेपाली जनताका प्रतिनिधिहरूले निर्माण गरेको संविधानमा निरन्तर भइरहेको अतिक्रमणका विरुद्ध आज हामी यहाँ भेला भएका छौँ। संविधान हामीले निर्माण गरेको हाम्रो धेरै ठुलो प्रोपर्टी हो, हाम्रो आन्दोलनको उपलब्धि हो, हाम्रो बलिदानी र सङ्घर्षबाट प्राप्त भएको यो उपलब्धिलाई संरक्षण गर्नु हाम्रो यो संविधानलाई पालना गर्न नसकेको तर हाम्रो संविधानले संरक्षकको परिकल्पना गरेको राष्ट्रपतितर्फ हाम्रो औँलो सोझिएको छ र हामीले भन्नै पर्छ, तपाईँले संविधान पढ्न सक्नु भएन, तपाईँले संविधान पालना गर्न सक्नु भएन, हामीसँग सिक्नुहोस्, हामीसँग सिक्न तपाईँलाई अझ मन लागेन भने डाक्टर रामवरण यादवसँग तपाईँ संविधानको बारेमा ट्युसन पढ्न जानुहोस्। हामी आज माइतीघरको मण्डलाबाट हाम्रो औँला त्यतातिर ठडाइरहेका छौँ। फेरि पनि भन्न चाहन्छौँ, हामीलाई जसरी आफ्नो आमालाई आफ्नो सन्तानको माया हुन्छ, तपाईँहरूले त सङ्घर्ष गर्नु भएन, तपाईँहरूलाई त यो सङ्घर्ष अथवा संविधान निर्माण गर्ने, संविधानलाई पालना गर्ने, संरक्षण गर्नेतर्फ धेरै विश्वास छैन। तर हामीले ल्याएको यो संविधानको रक्षाका निम्ति हामी बलिदानी दिन तयार छौँ, हामी गोली खान तयार छौँ। यो कुरा हामी चेतावनीका साथ भन्न चाहन्छौँ। त्यसै गरी अर्को हाम्रो खबरदारी साथीहरूले भनिसक्नुभयो, बालुवाटारमा बसेर कि यो नेपालको परिवर्तनलाई, नेपालको अस्तित्वलाई नामेट गर्छु भन्ने नाथे केपी शर्मा ओली हिजो राजाको सिरपेट चल्यो, राजाको शासन चलेन, राणाको शासन चलेन, युवा विद्यार्थीका अगाडि निरङ्कुश पञ्चायतले घुँडा टेक्यो। नाथे गणतन्त्रका विरुद्धमा गणतन्त्र सक्छु भनेर लाग्ने केपी ओलीलाई गणतन्त्र केपी ओलीले ल्याएको होइन, उनलाई त गणतन्त्रको माया छैन, तर हाम्रो शरीरमा उल्लेका रगतहरू, हाम्रा शरीरमा आएका जुन खालका यो आशाका किरणहरू छन्, हामी केपी ओलीलाई यही विद्यार्थी आन्दोलनको बलमा सडकमा झारेर बालुवाटार र सिंहदरबारबाट प्रत्युत गर्नेछौँ। यतातर्फ पनि हाम्रो आजको चेतावनी छ। सँगैमा आज संविधानको पालनाको कुरा गर्दै गर्दा, संविधानको संरक्षणको कुरा गर्दै गर्दा हाम्रो संविधानले सर्वोच्च अदालतलाई संविधानको व्याख्या गर्न भनेको छ। अदालतले संविधानको संरक्षण मात्र होइन, अदालतले संविधानको कार्यान्वयन गर्ने हो, अदालतले संविधानको व्याख्या गर्ने हो। सर्वोच्च अदालतका प्रति हाम्रो कुनै दबाब छैन, हाम्रो कुनै आग्रह छैन, हाम्रो कुनै पूर्वाग्रह छैन। तर आज नेपालका शासकहरूले केपी शर्मा ओली र विद्यादेवी भण्डारीको अनुचित साँठगाँठले आज संविधान जसरी भुजा भुजा पार्न खोजिँदैछ, त्यसका विरुद्धमा सर्वोच्च अदालतलाई हामी बल दिन चाहन्छौँ। सर्वोच्च अदालतका प्रति हाम्रो विश्वास छ। सर्वोच्च अदालतलाई बलियो बनाउने परिकल्पना जसरी संविधानले गरेको छ, भोलिका दिनमा यी शासकहरूबाट सर्वोच्च अदालतलाई बालुवाटार लगेर राख्ने, सर्वोच्च अदालतलाई शीतल निवास राख्ने प्रयत्न भइरहेको छ, त्यसका विरुद्ध पनि हाम्रो सङ्घर्ष हो। म यो कुरा पनि प्रश्न पार्न चाहन्छु कि साथीहरू, धेरै लामो भन्नुपर्ने कुरा छैन। निरन्तर रूपमा हामी प्रतिगमनका विरुद्ध, कि अब असंवैधानिक कदमका विरुद्ध, सँगैमा विभिन्न खाले शैक्षिक विकृति, राजनीतिक विसङ्गति लगायत सामाजिक अन्धविश्वास, सामाजिक जनजीविकाका धेरै सवालहरूमा हामी विद्यार्थी सङ्गठनले संयुक्त रूपमा सङ्घर्ष गरिरहेका छौँ। यो जबसम्म यो असंवैधानिक कदम सकिँदैन, जबसम्म संविधानलाई सही ट्र्याकमा ल्याउन सकिन्न, तबसम्म हाम्रो बास सडकमा हुनेछ। तपाईँहरूको साथ र सहयोग जसरी निरन्तर हामीले प्राप्त गरिरहेका छौँ, यो साथ र सहयोगको निरन्तर अपेक्षा गर्दै फेरि अब हाम्रा बाँकी कार्यक्रमहरू संयुक्त विद्यार्थी